स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको टेक्निकल एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा पेड ग्रुप छ, गाइडेन्स ग्रुप हो, जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो हाम्रो स्टक आइडियाज भन्ने फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा हामीले जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। यो चाहिँ पूर्व तयारीको आधारमा चल्ने एउटा गाइडेन्स ग्रुप हो। यति कुरा चाहिँ जानकारी गराएँ। अब मार्केटको अपडेट सुरु गरौँ आजको समरीबाट। आजको दिनमा बजार 20.46 अङ्कले घटेको छ र एकदम हाइली फ्लक्चुएसन बजारमा तपाईँले आज देख्नुभयो। र मैले बिहानको भिडियोमा अथवा पछिल्लो मार्केट अपडेटहरूमा पनि तपाईँलाई के जानकारी गराएको थिएँ भने मार्केट चाहिँ एउटा रेसिस्टेन्स एरियामा आइसकेको छ र बजारमा एकदमै ठाडो बढोत्तरी छ। कुनै पनि एङ्गलबाट बजारमा करेक्सन आउन सक्छ। अब चाहिँ हामी पाइला पाइलामा सचेत हुनुपर्ने बेला आइसकेको छ भन्ने कुरा गरेको थिएँ। र आज चाहिँ अलिकति सेलिङ नै आएको हो कि भन्ने टाइपको भोल्युम चाहिँ आएको छ। अन्तिममा हामी निष्कर्षमा केही कुराहरू गर्छौँ र आजको इन्ट्राडेमा बढ्ने हरेक प्रयासहरू चाहिँ असफल भएको छन्, किनभने इन्ट्राडेमा बजारले लोअर हाई र लोअर लोको श्रृङ्खला बनाउँदै तल झरिरहेको तपाईँ हामीले स्पष्ट रूपमा देखेका छौँ। अन्तिममा फेरि एउटा लोअर हाई बनाएर आज बन्द भएको छ। 70वटा कम्पनीको मूल्य घट्नु र 168वटा कम्पनीको 70वटा कम्पनीको मूल्य बढ्नु र 168वटा कम्पनीको मूल्य घट्नुले पनि बजारमा आज बिक्री चाप अधिक हो भन्ने कुराको सङ्केत गर्छ। 20.46 अङ्कले बजार घटिरहँदा प्रतिशतमा राखेर हेर्छौँ भने 0.46% हुन जान्छ। जम्मा चारवटा कम्पनीको मूल्य आज परिवर्तन भएन। एकेपिएल, डोर्दी, एमएमकेजेएल र एसएफसिएल। आज 19 अर्बभन्दा माथिको भोल्युम, एकदम ठुलो भोल्युमका साथ बजारमा गिरावट छ है, एकदमै ठुलो भोल्युमका साथ गिरावट छ। आजको टप गेनर्सबाट सुरु गरौँ। एनएफएसमा झन्डै सर्किट लागेर 1629मा पुगेको छ। एमएचएल 8.58%ले बढेको छ र 810मा पुगेको छ। बिएचपिएल 8.16%ले बढेको छ। मैले यसको बारेमा तपाईँलाई वाच लिस्टमा राखेर कुरा पनि गरेको थिएँ। आजै बिहानको वाच लिस्टमा पनि हाम्रो यो थियो र मैले यसमा हाई रिस्क र फास्ट गेन भनेको थिएँ। आज फास्ट गेन भयो नै होइन। जिएफएल 6.80%ले बढ्यो। जिएमएफबिएस गणपति लघुवित्त पनि 6%भन्दा बढीले बढोत्तरी दिएको छ। आरएचपिएल, एनआइएमबी, हाथवे, एनजिपिएल, त्यसै गरी एएचएल आजका टप गेनर्समा परेका छन्। एएचएल लास्टमा फेरि आज राम्रै घटेको थियो, अन्तिममा फेरि 5%भन्दा बढीले बढेर बन्द भएको देखिन्छ। आरम्भ चौतारी टप लुजर्समा परेको छ, 8%ले घटेर 1247मा आइपुगेको छ। बिएनएल, त्यसै गरी एसइएफ, अभियान, जिएलबिएसएल है गुराँस लघुवित्त आजका टप लुजर्समा परेका छन्। बिएनटी, फरवार्ड, जिआइएलबी, एसएमबी र बिबिसी पनि आज टप लुज भएको देखिन्छ। 5%भन्दा बढीको गिरावट छ। आज गिरावट आउने कम्पनीमा हेर्नुहोस् त, पर्सेन्टको हिसाबले चाहिँ अलिकति बढी पर्सेन्टले घट्ने कम्पनीको सङ्ख्या अधिक छ है। 5%, 4%, 3%ले घट्ने कम्पनीको सङ्ख्या अधिक हुनुले पनि बजारमा अलिकति विक्रेताहरू हाबी हुन थालेका हुन् कि जस्तो देखिन्छ। त्यति ठुलो करेक्सन नभए पनि माइनर करेक्सनको अपेक्षा गर्न सक्छौँ। टर्नओभरको आधारमा आज टप टर्नओभर हुने कम्पनीहरूमा हेर्नुहुन्छ भने शिवम छ अग्रपङ्क्तिमा, दोस्रोमा केबिएल, त्यसै गरी एनआइएमबी तेस्रो, चौथो प्रभु र एनएफएस पाँचौँमा छ। टप भोल्युमका साथ कारोबार हुनेमा केबिएल, प्रभु, एनआइएमबी, जिबिआइएम र अपी चाहिँ क्रमशः अग्रपङ्क्तिमा देखिन्छन् भने टप ट्रान्जेक्सन हुने कम्पनीमा केबिएल, प्रभु, एनआइएमबी, ग्लोबल आइएमए र शिवम चाहिँ अग्रपङ्क्तिमा देखिन्छन्। इन्डेक्समा हेर्दाखेरि आज सबै इन्डेक्सहरूमा चाहिँ गिरावट छ। सेन्सिटिभ फ्लोट इन्डेक्समा उच्च अङ्कको गिरावट छ। अङ्कभन्दा पर्सेन्टको हिसाबले सबैभन्दा बढी पर्सेन्टले सेन्सिटिभ फ्लोट इन्डेक्समा गिरावट देख्नुहुन्छ। त्यसैले सब इन्डेक्समा आज एउटा फाइनान्स पोजिटिभ रह्यो र अर्को हाइड्रो पावर, त्यो बाहेक सबैमा आज गिरावट छ। सुरु गरौँ प्रत्येक सेक्टरलाई टेक्निकल्ली हेर्नबाट है। आज ब्याङ्किङ सेक्टरमा जम्मा 8वटा कम्पनीको मूल्य बढेको छ। सर्वाधिक पर्सेन्टले बढ्नेमा चाहिँ केबिएल छ 4%, एनआइएमबी छ 6%, त्यसै गरी अरूमा चाहिँ 3%ले सिजेडबिआइएल पनि बढेको छ र 261मा पुगेको छ। अरूमा 11वटामा चाहिँ गिरावट छ। 4%ले एसबिएल सिद्धार्थ ब्याङ्क, त्यसै गरी 3-2%ले घट्ने सङ्ख्या पनि धेरै नै छ। ब्याङ्कमा बिक्री चापलाई मान्न सकिन्छ र आज एकदमै सुटिङ स्टार टाइपको भनौँ न हाइली सेलिङ भएको छ ब्याङ्कमा पनि। अन्तिममा अलिकति पुस भएको छ, तर यहाँ चाहिँ करेक्सन आउन सक्ने सम्भावना नै अधिक देख्छु। अहिले ब्याङ्कमा चाहिँ तपाईँ नयाँ इन्ट्रीको लागि हो भने एक दुई दिन विचार गरेर मात्रै अब 1607 भन्दा माथि भोल्युमसहित सस्टेन हुनपर्छ वा भने हामी यो जुन एउटा ग्याप अप ओपनको एरिया छ या यतै कतै माथिबाट पनि फर्किने स्पष्ट सङ्केत नआउँदासम्म चाहिँ हामी ब्याङ्कमा अब नयाँ इन्ट्रीको लागि चाहिँ वेट एन्ड सी गर्दा राम्रो हुनसक्छ भन्ने मेरो सुझाव रहन्छ। कि भने चाहिँ यो ग्याप अपमा आयो भने चाहिँ तपाईँले यो ग्याप अपको नियरमा चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। कि भने यहीँ माथिबाट बढ्ने सङ्केत आउन पर्यो, कि भने स्पष्ट रूपमा 1607 माथि विथ भोल्युम क्लोजिङ दिनु पर्यो। यो तीनवटा कन्डिसनमा मात्रै ब्याङ्कमा अब रिइन्ट्री गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। उसो त स्टक हेरेर पनि हुनसक्छ, तर अधिकांश ब्याङ्कहरू एउटा रेसिस्टेन्स एरियामा पुगेकै हुन् है। त्यसकारण पनि नयाँ इन्ट्रीको लागि चाहिँ वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ कि भन्ने सुझाव चाहिँ मैले ब्याङ्किङ सेक्टरको लागि दिएँ। केही ग्याप अप ओपन भएका छन् अधिकांश स्टकहरू, त्यो फिलअप गर्न आउने सम्भावना मैले चाहिँ अधिक देख्छु है। धेरै कुरा नगर्नु त्योभन्दा बढी। विकास ब्याङ्कमा कुरा गर्दाखेरि फेरि यति भनिरहँदाखेरि तपाईँहरूलाई म के पनि जानकारी गराउँछु भने बजारले स्पष्ट रूपमा बुलमा प्रवेश गरिसकेको सङ्केत दिइरहेको छ। त्यो अवस्थामा हामीले सोचेकै सपोर्टसम्म आउँछ कि आउँदैन भन्न चाहिँ गाह्रो हुन्छ, तर जे होस् अहिलेको सिनारीमा करेक्सन आउँदैछ भन्ने सङ्केत चाहिँ छ भन्न खोजेको। विकास ब्याङ्कको कुरा गर्दा आज तीनवटा मात्रै कम्पनीको मूल्य बढ्यो है, 13वटामा करेक्सन छ, यसमा पनि गिरावटकै मात्रा बढी छ र पर्सेन्टको हिसाबले पनि उच्च प्रतिशतले नै यो सेक्टर पनि घटेको छ। टेक्निकल्ली हेर्दाखेरि पनि विकास ब्याङ्कमा पनि केही करेक्सन आउने हो कि भन्ने सङ्केत देखिएको छ। रेसिस्टेन्स एरियाबाट हामीले जुन 5239 को एउटा रेसिस्टेन्स भनेका थियौँ त्यहाँ टच गर्यो है, त्यसलाई चाहिँ हिट गरेकै हो र त्योभन्दा तलपट्टिको क्लोजिङ र भोल्युम पनि राम्रो आएको हुनाले सानोतिनो करेक्सन चाहिँ आउन सक्ने र केहीमा राम्रै करेक्सन जान सक्छ। जो अत्याधिक बढेका छन् तिनीहरूमा राम्रो प्रफिट बुकिङ चल्न सक्छ। सो यसमा पनि नयाँ इन्ट्रीको लागि एक दुई दिन चाहिँ वेट गर्दा राम्रो हुन्छ। आफूसँग राम्रो प्रफिट बनेका स्टकहरूमा पार्सियल्ली बुक गर्न सक्नुहुन्छ र टोटल्ली बुक गर्ने सल्लाह चाहिँ मेरो अब रहँदैन, किनभने बजार पूर्ण रूपमा चाहिँ बुलमा प्रवेश गरिसकेको देखिन्छ। फाइनान्समा यात्रा जहिले पनि उल्टो हुन्छ, अरू सबै सेक्टर बढ्दा फाइनान्स घट्ने र अरू सबै सेक्टर घट्यो भने फाइनान्स बढ्ने देखिन्छ। आज सिएफसिएल, जिएफसिएल, जिएमएफआइएल, त्यसै गरी जेएफएल, एनएफएसमा पोजिटिभ बढोत्तरी छ भने अन्य 9वटामा गिरावट छ र एउटा कम्पनीको मूल्यमा आजको दिनमा परिवर्तन भएको छैन एसएफसिएलमा है। फाइनान्सको टेक्निकल अवस्था हेर्नुहुन्छ भने फाइनान्स बुलिस नै छ, आज पनि भोल्युमसहित बढेको छ। फाइनान्सले मैले भनेको छु सुनर र लेटर 3342 चाहिँ भेट्छ, धैर्यता चाहिँ चाहिन्छ। करेक्सन अब तपाईँ उच्च मूल्यमा पुगेका भन्दा पनि कम बढेका कुन छन् त फाइनान्समा, बढ्न बाँकी कुन छन् त्यतातिर हेर्नुभयो भने त्यो बेटर होला। ट्रेडिङको लागि अब स्ट्रङ स्टपलस लगाएर ट्रेडिङको लागि अझै पनि फाइनान्स ओके छ। इन्भेस्टमेन्टको एङ्गलबाट चाहिँ कुनै पनि हालतमा यो सेक्टर ठिक छैन। अब चाहिँ हाइड्रो पावरको कुरा गरौँ। हाइड्रोमा चाहिँ आज दुईवटा कम्पनीको, सरी होटल एन्ड टुरिज्मको कुरा गर्दा होटलमा सिजिएच र एसएचएल मात्रै पोजिटिभ, चारवटामा आज गिरावट छ। आज गिरावट आउनेमा सिटी परेको छ, 816मा झऱ्यो। केडिएल, ओएचएल र टिआरएस सबैमा गिरावट देखिन्छ। होटललाई यदि हामी टेक्निकल्ली हेर्छौँ भने केही करेक्सन आउने हो कि भन्ने खालको सिनारियो छ। त्यसकारण राम्रो प्रफिट बनेकाहरूमा पार्सियल्ली भए पनि, पार्सियल्ली होइन, यसमा फुल्ली प्रफिट बुक गर्दा एकपटकलाई त्यो बेटर हुन्छ भन्ने सुझाव रहन्छ मेरो चाहिँ। करेक्सन अलिकति राम्रो दियो भने फेरि इन्ट्री गर्न सक्छौँ, तर अहिलेलाई चाहिँ प्रफिट बुक गर्दाखेरि बेटर हुन्छ भन्ने चाहिँ सुझाव पेश गरेँ होटल सेक्टरको कुरा गर्दाखेरि है त। मार्केट जहिले पनि जोखिमको क्षेत्र हो। यहाँ गरिएको चाहिँ विश्लेषण केवल टेक्निकल एनालाइसिसको आधारमा इन्डिकेसन हो, ग्यारेन्टी होइन भन्ने कुरा चाहिँ बुझ्नु होला। र जोखिमको क्षेत्र भएको हुनाले हाम्रो कुरा सुने पनि डिसिजन चाहिँ आफै लिनु होला भन्ने कुरा बिचमा जोड्न चाहन्छु। बजार जति बढ्दै जान्छ उति जोखिम पनि बढ्दै जान्छ। हामी अलिक माथि आइसकेको हुनाले तल्लो बटममा हुँदाखेरि भन्दा पनि अलिकति बढी जोखिम चाहिँ बढ्दै गएको छ भनेर पनि हामीले बुझ्नुपर्छ। फेरि हाइड्रोमा आज 38वटा कम्पनीको मूल्य बढ्यो, 50वटामा गिरावट छ। 38वटा जुन कम्पनीको मूल्य बढेको छ राम्रो स्ट्रेन्थले बढेको छ र गिरावट आउनेमा अलिकति स्ट्रेन्थ कमजोर छ, मतलब गिरावटमा स्ट्रेन्थ कमजोर, बढोत्तरीमा स्ट्रेन्थ राम्रो भनेपछि हाइड्रो फेरि एकचोटि चल्न थालेको हो कि भन्ने सङ्केत देखिएको छ। त्यसकारण सर्ट टर्म ट्रेडको लागि तपाईँले हाइड्रो पावर सेक्टर हेर्न सक्नुहुन्छ। भोलिको दिनमा 3200 को लेभलभन्दा माथि यदि हाइड्रो सस्टेन हुन्छ भने हाइड्रोमा फेरि अर्को र्याली जान्छ है। भोलि 3200 भन्दा माथि सस्टेन हुन्छ भने हाइड्रोमा फेरि अर्को र्याली जान्छ। त्यो भनेको हिँड्यो भने लगभग लगभग 3500 सम्मको र्याली हुनसक्छ है त। हाइड्रोको सेक्टरको कुरा गर्दा आज भोल्युमसहित नै बढ्ने प्रयास गरेकोले भोलि एक फेरि 2-4 दिन हाइड्रो नै चल्ने हो कि भन्ने चाहिँ देखेको छु। एमएचएल आज सर्किट लागेको छ, झन्डै झन्डै है 8% भन्दा बढीले बढेको छ। बिएसपिएल त्यस्तै छ, आज झन्डै सर्किटले लेभलमा बढ्न खोज्यो। आरएचपिएल अग्रपङ्क्तिमा छ, बढ्ने ठाउँ जति पनि छ अझै पनि। एनजिपिएल दौडिरहेकै छ। एएचएल आज पनि 5% भन्दा बढीले बढेको छ। एसएमजेसी राम्रै सङ्केत दिएर अगाडि बढिरहेको छ है। आजका यी टप गेनर्सहरू हो। जीबीएल 4%ले बढेर 634मा पुगिसकेको छ। त्यसै गरी टिएसएचएल अग्रपङ्क्तिमा, पिएससिएल एकदमै राम्रो बुलिस क्यान्डल फर्मेसन गर्दै अगाडि बढिरहेको छ, घट्ने नाम निशानै छैन। यी चाहिँ अग्रपङ्क्तिमा रहेका कम्पनीहरू चाहिँ भए है। एमइएल पनि पोजिटिभ छ। र गिरावट आउने मध्ये पनि कुनै अलि उच्च अङ्कले घटेको छ कि हेर्नुहोला। एमसिएचएलमा केही गिरावट छ। आरएफपिएल मैले तपाईँलाई प्रत्येक दिन वाच लिस्ट दिने गर्छु, कहिलेकाहीँ बिहानको भिडियो आउँदैन, यता पनि कहिलेकाहीँ वाच लिस्ट दिने गर्छु। यो बिडिसी हेर्दै गर्नुहोस् ल, यसलाई मैले भनिरहेको छु पछिल्लो समय 684तिर छ इन्ट्राडे लोमा, यसो क्याच गरेर राख्दा राम्रै हुन्छ। युएनएचपिएल बिहानको पनि दिएको थिएँ, यसलाई हेर्दै गर्नुहोला। यसो राधी छ भनेको छु, अलि स्ट्रङ पनि छ भनेको छु, यसलाई पनि हेर्न सक्नुहुन्छ। अनि तपाईँले अरू चाहिँ यति नै हो। बिपिसिएल पछिल्लो समय हामीले भनेका थियौँ, यसमा राम्रो बढोत्तरी छ। आज पनि 406सम्म पुगेर 375मा आएर क्लोजिङ दिएको छ है। यसलाई भोलि पनि हामीले बाईको लागि हेर्न सक्छौँ। अलिकति पोजिसनल भएर बाई गर्ने हो भने यसको पनि बढ्ने ठाउँ अत्याधिक छ। लगायतका कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ हाइड्रोबाट। हाइड्रोमा राम्रै चाम छ अहिलेलाई भन्ने चाहिँ कुरा जोड्न चाहेँ यहाँनिर। इन्भेस्टमेन्ट सेक्टरबाट हेर्नुहुन्छ भने 3%ले बढेको छ सिएचडिसी। यसरी तीनवटा कम्पनीमा बढोत्तर। सिएचडिसी आज पनि 4%ले बढ्यो, हाथवे 6%ले बढेको छ र एनआरएनमा 2%को बढोत्तरी रह्यो। चारवटा कम्पनीमा गिरावट छ, सिआइटी, इएनएल, एचआइडिसिएल र निफ्रामा गिरावट छ। एचआइडिसिएल र निफ्रालाई करेक्सन आउँदाखेरि सकिँदा बित्तिकै फेरि उठाउनुको लागि हेर्न सक्नुहुन्छ। सप्लाई बेसी भए पनि यो क्षेत्रमा राम्रै देखेको छु। यो क्षेत्रका कम बढेका स्टकको रूपमा हेरेको छु निफ्रा र एचआइडिसिएललाई। इन्भेस्टमेन्ट सेक्टरको चार्टबाट हेर्नुहुन्छ भने केही करेक्सन आउने हो कि भन्ने सङ्केत छ, रेसिस्टेन्स एरिया नियरमा छ। सो तपाईँ चाहिँ अलर्ट चाहिँ हुनुपर्छ यो सेक्टरमा पनि है त। त्यसपछि हामी जाउँ अर्को सेक्टरमा, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा गरौँ। चारवटा कम्पनीको आज मूल्य बढ्यो, जिसिआइएल, सर्वोत्तम, शिवम र सोना। अब यो सोना अलिक बढी शिवम अलिकति बढिसकेको छ, बुलिस तरिकाले अगाडि बढिरहेको छ। जिसिआइएल र सोनालाई हेर्न सक्नुहुन्छ सर्ट टर्म ट्रेडको लागि। इन्भेस्टमेन्टको लागि शिवम ओके छ भनेको छु। अलिक पोजिसनल भएर अलिक लामो समयको लागि म्यानुफ्याक्चरबाट तपाईँले शिवमलाई हेर्न सक्नुहुन्छ भने सर्ट टर्म ट्रेडको लागि अहिले पनि जिसिआइएल हेर्न सक्नुहुन्छ। आज बढी बढ्नेमा चाहिँ शिवम आज विथ भोल्युम इन्क्रिज रेसिस्टेन्स एरियामा छ। भोलि तोड्यो भने यसको यात्रा 700देखि 800को हुन जान्छ, 616मा छ। जिसिआइएल 556मा छ, अझै पनि बाई गर्न मिल्छ। र सोना पनि यो तिनवटामा अहिले बेस्ट देखेको चाहिँ मैले जिसिआइएल नै छ। इभन शिवम र सोनालाई पनि नराम्रो भन्न मिल्दैन, सर्वोत्तम पनि ठिकै छ है। 900मा पुगिसकेको छ सर्वोत्तम, मूल्यको आधारमा अलिक सस्तोतिर लाग्ने कि भन्ने कुरा मात्रै हो। त्यसै गरी अर्को सेक्टर रह्यो लाइफ इन्सुरेन्स। आज करेक्सन देखियो लाइफ इन्सुरेन्स, एउटा मात्रै कम्पनी बढेको छ, अरू सबैमा गिरावट छ। एनएलआइसिएलमा सामान्य अङ्कको बढोत्तरी छ भने 11वटामा करेक्सन छ। स्वाभाविक हो, पछिल्लो समय निकै राम्रो अङ्कले बढेको, निकै राम्रो पर्सेन्टले बढेको सेक्टर हो यो। यतिको करेक्सनलाई जायज लिन हुनसक्छ, जायजको रूपमा लिँदा हुन्छ। लाइफ इन्सुरेन्स कतिसम्म करेक्सन जान सक्छ त अब भन्दा एउटा ठाडो बढोत्तरी हो लाइफमा पनि। तपाईँ हेर्नुहुन्छ भने ठाडो रूपमा गएको सेक्टर केही घट्न सक्छ, त्यो भनेको 11,600को लेभलसम्म बढीमा आउँछ जस्तो लाग्छ, नत्र भने त्योभन्दा माथिको सपोर्ट, पहिलो सपोर्ट त 12,385 हो र दोस्रो 12,000, यही दुईवटा लेभलले नै थाम्छ भन्ने लाग्छ। सो करेक्सन गइरहँदा आज सर्वाधिक करेक्सन जानेमा एसआरएलाई परेको छ, दोस्रोमा चाहिँ एचएलआई छ। बढी भोल्युम भएका स्टकहरू बढी घटेका छन्। पिएमएलआई पनि आज राम्रै घट्यो। जस करेक्सन आउँदाखेरि कम्पनीहरूलाई फेरि बाईको लागि हेर्न सक्नुहुन्छ। यो लाइफ इन्सुरेन्स पनि बटमबाट अलिक कम बढेको सेक्टर हो, त्यस कारण पनि यसमा त्यति धेरै डराइहाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। माइक्रो फाइनान्स आज 3%ले घटेको, सर्वाधिक घटेर आजको सायद गिरावटलाई चाहिँ सपोर्ट गर्ने सेक्टर बनेको छ। र दुईवटा कम्पनी गणपति र मिथिला लघुवित्तमा भने आज पनि बढोत्तरी छ। मिथिला 3%ले, मिथिला हाम्रो पछिल्लो समय एकदमै वाचलिस्टमा परिरहेको कम्पनी हो, स्टिल वाचमा छ भनेको थिएँ र राम्रो भएको छ, रिपोर्ट राम्रो आउन सक्ने सम्भावना बढेर गएको छ, अहिले पनि राम्रो अवस्था छ। गिरावटमा चाहिँ उच्च पर्सेन्टले घटेका छन्। माइक्रो फाइनेन्स आज 46वटामा गिरावट छ। यो माइक्रो फाइनेन्सको गिरावटले तपाईँलाई मलाई लाग्छ कि अन्तिम पटक फेरि माइक्रोमा एउटा किन्ने अवसर दिँदैछ। घट्दा घट्दै किन्नुहोस् म भन्दिनँ, तर यसरी घटिरहेको सेक्टरलाई वाचमा राख्नुपर्छ। नजिकको पहिलो सपोर्ट 5219, त्यसपछि 4971, त्योभन्दा तल जाने ठाउँ लगभग लगभग म देख्दिनँ। सर्वाधिक घटेका, उच्च अङ्कले घटेका, उच्च प्रतिशतले घटेका कम्पनीहरूतर्फ फोकस गर्नुहोला र केही हदसम्म स्ट्रङ कम्पनीतर्फ ध्यान दिनुभयो भने त्यो तपाईँको लागि बेटर हुन्छ भन्ने मेरो सुझाव रहन्छ है त। फरवार्ड, GILB जस घटिरहेका छन्। SMB आज 5%ले घटेर तलै आएको छ। समता आज राम्रो पर्सेन्टले घटेर 1100मा आइपुग्यो। त्यसै गरी समता, आरम्भ चौतारीहरू अलिक बढी घटेका छन्। जनउत्थान, त्यसै गरी ALBSL लगायतका कम्पनी हेर्न सक्नुहुन्छ। भोलिको वाचेसमा उच्च घटेका कम्पनी खोजेर पनि हामी हालौँला। माइक्रो फाइनेन्सको केसमा त्यति धेरै डराइहाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ है। म्युचुअल फन्ड 11वटाको गिरावट छ, 22वटामा, 11मा बढोत्तरी छ, 22वटामा गिरावट छ, 3वटा परिवर्तन भएन। नन लाइफको कुरा गर्दा दुईवटा कम्पनीको मूल्यमा बढोत्तरी छ आज पनि। RBCL र SPIL को मूल्य बढेको छ भने 10वटामा गिरावट छ। गिरावटमा केही दम पनि छ भनौँ, किनभने 5%ले सानीमा GIC को गिरावट छ, 688मा आइसकेको छ। HEI 3%ले घटेर 700मा आयो, IGI 3%ले घटेर 635। जे होस् गिरावटमा स्ट्रेन्थ छ। UIL पनि 2%ले घटेर 690मा आइपुगेको छ। तर यो पनि बटमबाट कम बढेको सेक्टर हो, त्यति धेरै ठुलो करेक्सन जान्छ जस्तो मलाई लाग्दैन। तर त्यो भनिरहँदा प्रफिट बुक नै गर्ने होइन भन्ने चाहिँ छैन। आजको गिरावट केही पनि होइन, गिरावट आउने नै हो भने अझ ठुलो आउन सक्छ। सो पार्सियली प्रफिट बुक गरेर तल्लो जोनमा बसेर किन्ने प्रयास गर्दा हुन्छ, अथवा इन्ट्राडे गर्ने हो यस्तो बेलामा र राम्रो प्रफिट बनेकाहरूमा पार्सियली पनि प्रफिट बुक गर्ने अथवा फुल्ली पनि बुक गरेर तल्लो जोनमा कुर्दा पनि हुन्छ। अब हामी इन्ट्रीको लागि के भने 13,422लाई विथ भोल्युम ब्रेकआउट दिनु पर्यो, के भने 12,800 देखि 12,000, एउटा सपोर्ट 12,800, अर्को 12,400 छ। मलाई लाग्छ तिनै दुईवटा सपोर्टबाट फर्किनुपर्छ। अलिक ठुलै करेक्सन हुने हो भने त्यसमा 11,637सम्म झर्ने ठाउँ पनि छ है त। तर त्यति ठुलो करेक्सन हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन। सिचुएसन हेरेर एभ्रिडे अपडेट चाहिँ गर्ने नै छौँ। ग्यारेन्टी यहाँ कसैले केही कुराको दिन चाहिँ सक्दैन। प्रत्येक दिनको सिनारियो हेरेर मात्रै विश्लेषण गर्न सकिन्छ। अदर्समा आज दुईवटा कम्पनीको मूल्य बढेको छ। MKCL र NTC को मूल्य सामान्य अङ्कले बढेको छ। चारवटामा गिरावट छ। HRL, NRIC, NRM र NWCL को मूल्यमा गिरावट हो। यो सेक्टरमा हेर्नुहुन्छ भने प्राविधिक रूपमा हेर्दाखेरि करेक्सन आउने सम्भावना अधिक छ। 2026मा रेसिस्टेन्स हो। अब के भने 1900सम्म आएर फर्किन्छ, होइन अलिक ठुलै करेक्सन आउँछ भने यसमा 1800, योभन्दा धेरै तल जाने ठाउँ चाहिँ म अब देख्दिनँ। यसमा तपाईँले अलिक कम बढेकातिर फोकस गर्नुभयो भने त्यति रिस्क रहँदैन। जस्तो HRL नै भयो होइन, NRIC नै भयो, कम नै बढेको लाग्छ मलाई बटमबाट अझै पनि, र बढ्ने ठाउँ अत्याधिक देख्छु म यिनीहरूको लङ सफरमा है। लामो यात्रा तय गर्ने हो भने चाहिँ यिनीहरूको बढ्ने ठाउँ अझै पनि धेरै छ, डराउन आत्तिनुपर्ने अवस्था होइन। ट्रेडिङमा दुवैवटा कम्पनीको मूल्यमा गिरावट छ। बीबीसीमा 5%को र एसटिसीमा 4%को गिरावट रह्यो। यो सेक्टरले पनि आज बजार गिरावटमा केही हदसम्म भए पनि सपोर्ट गर्यो भनौँ न बजारको गिरावटलाई। अब सपोर्ट 3600 हो, त्योभन्दा पनि तल आउँछ भने सिधै 3400 आउन सक्छ। यसमा त बढ्न र घट्न त्यति टाइम लाग्ने सेक्टर नै अथवा कम्पनी नै छैन, यसमा जम्मा दुईवटा छ। बीबीसीमा करेक्सन आउने सङ्केत बढ्यो, 4200को लेभलसम्म आउन सक्छ। एसटिसीको कुरा गर्दाखेरि 5600 पहिलो सपोर्ट, 5196 दोस्रो सपोर्ट। राम्रो प्रफिट बनाएकाहरूले पार्सियली भए पनि बुक गर्दा राम्रो है। त्यसपछि फर्किने सङ्केत आएपछि फेरि इन्ट्री गर्न सक्छौँ। केही न्युजहरू चाहिँ जोडौँ बिचमा। बजार निरन्तर बढ्दै जाँदा सेयर कारोबार 3 वर्ष यताकै उच्च, कहाँबाट आइरहेको छ पैसा भनेर नेपाली पैसामा लेखिएको छ। बजार निरन्तर बढ्दै जाँदा नयाँ तथा पुराना लगानीकर्ता निकै आकर्षित भएका र उनीहरूले सेयर बजारमै लगानी बढाउँदा कारोबार बढेको अनुमान छ। यस्तै बैंकहरूले सस्तो ब्याजदरमा सेयर कर्जा दिएकाले पनि कर्जा लिएर सेयर लगानी गर्नेहरू बढ्दा कारोबार रकम थप वृद्धि हुन गएको जानकारहरू बताउँछन्। ब्रोकरको संख्या थपिएकाले पनि उनीहरूले समेत नयाँ ग्राहक खोज्दा कारोबार बढ्न सहयोग पुगेको देखिन्छ। बजार करिब 27 अङ्क सयको नजिक पुग्न लाग्दा दैनिक कारोबार रकमले थप गति लिएको छ। त्यसो त सोमबार पनि नेप्से इन्ट्राडेमा 2700 बिन्दुभन्दा माथि पुगेर फर्किएको हो भनेर लेखिएको छ। नयाँ सरकार गठन, नयाँ अर्थमन्त्री नियुक्ति अनि मौद्रिक नीति सार्वजनिक सबै कुराहरूले बजारमा आम लगानीकर्ताको मनोबल निकै बढेको देखिन्छ। नेप्से सूचक र दैनिक कारोबार रकम प्रवृत्तिले पनि यी कुराहरूको पुष्टि गर्दै आएको छ। यद्यपि सोमबार कारोबार रकममा व्यापक तेजी आए पनि नेप्से सूचक भने पटक पटक हरियो र रातो भइरह्यो। बजारले निश्चित गति लिन नसकेको जस्तो देखिन्थ्यो। पछिल्ला दिनहरूमा बजारमा इन्ट्राडे करेक्सन भइरहेको छ। केही बेर नेप्से तथा कम्पनीका भावहरू घट्ने तथा तर केही समयपछि नै पुनः बढ्ने प्रवृत्ति दोहोरिएको छ। करिब 2000को लेभलबाट बजार बढ्न थालेको हो। यसबीचमा ठूलो करेक्सन भने भएको छैन। बजार बढ्दै जाँदा नयाँ लगानीकर्ताको प्रवेश पनि भइरहेको ब्रोकरहरूले बताएका छन्। विगतमा नन फन्डामेन्टल कम्पनीहरू अधिक चल्ने गरेका थिए। यही कारण आम लगानीकर्ता पनि वित्तीय सूचकहरू सबल भएका भन्दा पनि तुरुन्त नाफा भइहाल्ने कम्पनी तर वित्तीय रूपमा जस्तो अवस्थामा भए पनि त्यसलाई खरिद गर्ने गरेका थिए। तर पछिल्ला दिनहरूको अवस्था भने परिवर्तन भएको छ। आम लगानीकर्ताहरू वित्तीय अवस्था सबल भएका तथा अन्य आधारभूत रूपमा पनि बलिया रहेका लार्ज क्याप कम्पनीहरूतिर आकर्षित भएको देखिन्छ। पछिल्ला नीतिगत कुराहरू पनि त्यतैतिर केन्द्रित भएको पाइन्छ। यसबाट बजारमा बलिया कम्पनीहरूले लिड गरेर अघि बढ्न खोजेको जस्तो देखिन्छ भनेर यहाँ लेखिएको छ। सबै कुराहरू यसमा चाहिँ एग्री छैन। अब लो क्यापहरू चलि नै रहेका छन्, चलि नै रहन्छन्। अब त्यो भनेर तपाईँले सम्पूर्ण हिस्सा लो क्यापमा लगाउनुहोस् त भन्दिनँ, तर लगानीको केही हिस्सा चाहिँ त्यता पनि तपाईँले लगाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यदि तपाईँ अलिकति अनुभवी भइसक्नु भएको छ र तपाईँमा अलिकति हिम्मत बढिसकेको छ, तपाईँमा जोखिम लिन सक्ने क्षमता छ भने र छिटो कमाउनुको लागि त्यो पनि एउटा अप्सन हो। इन्भेस्टरले त बजारमा लगानी गरेर छोडिदिने हो, बुल सकिने बेला एकैचोटि बेच्ने हो, बिचमा आउने अप्स एन्ड डाउनमा आत्तिने कुरा भएन। र ट्रेडरहरूले हाई क्यापहरूमा मात्रै ट्रेड गरेर राम्रो मुनाफा हासिल गर्न अलिक गाह्रो नै हुन्छ। इन्भेस्टरको लागि चाहिँ यो कुरा एग्री हुन सक्ने खालको चाहिँ छ। अलिकति थोरै खण्डन गरेँ यहाँनिर। आजको बजारबारे कसले के भन्छ भन्ने सन्दर्भमा 20 सालमा लेखिन्छ। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, धेरै दिन बढेको बजारमा आज नाफा बुक भएको छ। आज कारोबार पनि 19 अर्ब बढी भएको छ। बजारमा नयाँ लगानीकर्ताको प्रवेश भएको पुष्टि गरेको छ। मौद्रिक नीतिले बैंकहरूलाई सहज हुने नीति अवलम्बन गरेकाले बैंकिङ समूहले पनि गति लिएको छ। अब आउने बैंकहरूको रिपोर्टले यो क्षेत्रको आगामी यात्रा निर्धारण गर्नेछ भनेर लेखिएको छ। प्राविधिक रूपमा अहिले थर्ड वेभ चलिरहेको र आजको करेक्सन त्यसैभित्रको सानो करेक्सन भएको उनले बताए। यद्यपि बजारमा भोलि पनि करेक्सन आएको खण्डमा थर्ड वेभ सकिएको मान्न सकिने थापाले दावी गरे। अर्का बजार जानकार महेश रिजालले पनि नाफा बुकका कारण नै बजारमा गिरावट आएको बताए। अब बजार अधिक करेक्सन भएमा 2500 बिन्दुभन्दा तल जाँदैन। बजारमा नयाँ लगानीकर्ताको प्रवेशसँगै कारोबार बढ्दै गएकाले बजारलाई सपोर्ट प्राप्त भइरहेको छ। यसरी करेक्सन हुँदै गएको बजार मजबुत हुने गर्छ उनले भने। त्यसै गरी अर्को न्युज जोडे, सूर्योदय ओमी लघुवित्तको एक एफपिओ चाहिँ बुधबार बाँडफाँड हुने भएको छ। र यसको मैले यो किन जोडेँ त भन्दा यसले थोरै एसडब्ल्युएमएफ को चाहिँ सप्लाई बढाउँछ है। अहिलेको अवस्थामा केही किताहरू थपिन जाने भए करेक्सन पनि आइरहेको छ, राम्रो मुनाफा छ भने एकपटक प्रफिट बुक गर्दा हुन्छ यो कम्पनीमा भन्ने सन्दर्भमा चाहिँ मैले यो जोडेँ है। सूर्योदय ओमी लघुवित्तको एफपिओ बुधबार बाँडफाँड गर्ने तयारी गरिएको छ। बिक्री प्रबन्धक कुमारी क्यापिटलका अनुसार बुधबार बिहान 8 बजे एफपिओ बाँडफाँड गर्ने तयारी गरिएको छ। यता सूर्योदय ओमीको एफपिओ हात पार्न भाग्यकै भर पर्नुपर्ने भएको छ, किनभने यसमा मागभन्दा 510 गुणा बढी आवेदन परेको थियो। यसो त गोला प्रथा कति अब धेरै कुरा नजोडौँ, जस बाँडफाँड बुधबार हुने भएको छ, 2-3 दिनमा खातामा आउँछ। त्यसपछि के हिसाबले चाहिँ सूर्योदय ओमीको नेप्सीमा सप्लाई बढ्छ, थोरै हदमा होइन, धेरै त होइन, तर जे होस् केही हदमा बढ्छ। र यसले चाहिँ यदि घट्दो बजारको अवस्थामा चाहिँ त्यो लिस्टेड भयो भने चाहिँ त्यसले त्यसको मूल्यमा पनि केही हदसम्म प्रभाव पार्ने गर्छ सप्लाईले भन्ने सन्दर्भमा यो जोडे। फन्डामेन्टल अवस्था पनि खासै राम्रो छैन, राम्रो बढेको छ। यो खातामा हुनेहरूले पार्सियल्ली भए पनि प्रफिट बुक गर्दा जितिन्छ भन्ने सुझाव पनि बिचमा जोड्न चाहे है त। त्यसै गरी शिवम सिमेन्टको आरएसआईमा बेरिस डाइभर्जेन्स कति कतिमा छ सपोर्ट भनेर 20 सालमा लेखेको छ। शिवम हुनेहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तर शिवमको सिचुएसन त्यति नराम्रो चाहिँ देखिनँ मैले, त भोल्युम सहित नै बढिरहेको देखेको छु, त्यति नेगेटिभ छैन म त्यो कम्पनीप्रति। निक्षेप 12.5%ले बढ्दा कर्जा प्रवाह भने लक्ष्यको आधा मात्रै भनेर निक्षेप बढेको, तर कर्जा प्रवाह राम्रो नभएको कुरा गरिएको छ। यसले चाहिँ त्यति राम्रो सङ्केत चाहिँ गर्दैन। गत आर्थिक वर्ष 2080-81मा बैंक तथा वित्तीय संस्थाले कुल निक्षेप 7 खर्ब 22 अर्ब अर्थात् 12.50%ले वृद्धि हुँदा भने कर्जा 2 खर्ब 91 अर्ब अर्थात् 6%ले पनि बढ्न सकेन। नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको हदमा कुरा हो, यसलाई त्यति धेरै नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको मौद्रिक नीतिमा विस्तृत मुद्रा प्रदायक 12% र निजी क्षेत्रमा प्रवाह हुने कर्जा 11.5%ले विस्तार गर्ने लक्ष्य राखेको थियो। 2018 असार मसान्तमा बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप 57 खर्ब 71 अर्ब थियो। 31 असार 2081मा आउँदा कुल निक्षेप बढेर 64 खर्ब 93 अर्ब रुपियाँ पुगेको छ। 2080 असार मसान्तमा 48 खर्ब 78 अर्ब रहेको कुल कर्जा गत आर्थिक वर्षमा 5.97%ले बढेर 51 खर्ब 69 अर्ब पुगेको। यस अवधिमा वाणिज्य बैङ्कहरूमा मात्रै निक्षेप 13.95%ले बढेर 57 खर्ब 55 अर्ब पुगेको छ। सोही अवधिमा कर्जा भने 5.86%ले बढेर 45 खर्ब 71 अर्ब पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। 2080 असार मसान्तसम्ममा वाणिज्य बैङ्कहरूको कुल निक्षेप 50 खर्ब 86 अर्ब र कर्जा लगानी 43 खर्ब 18 अर्ब थियो। कर्जाको तुलनामा निक्षेप वृद्धि दोब्बर हुँदा बैंक तथा वित्तीय संस्थाको औसत कर्जा निक्षेप अनुपात 77.67%मा झरेको छ। सिडी रेसियो 90%सम्म कायम गर्न पाइने भएकाले 2081 असार मसान्तमा बैंकहरूमा कायम रहेको निक्षेपको आधारमा 8 खर्ब लगानी योग्य स्रोत उपलब्ध रहेको छ भनेर यो जोडेँ मैले। बैंकिङ 50-60%ले आरामले बढ्छ, बजारमा अझै ठुलो बुल आउँदैछ, कञ्चन कृष्ण न्यौपानेले एउटा इन्टरभ्यूमा भनेका छन्। शेयर बजारका लगानीकर्ता एवं अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले ब्याङ्किङ सेक्टरमा देखेको बढोत्तरी अझै माथि जाने बताएका छन्। अर्थसरकार.कमको टेलिभिजन कार्यक्रममा मार्केट डटमा बोल्दै उनले लचिलो मौद्रिक नीति र लगानीकर्ताको उत्साहले ब्याङ्किङ सेक्टर अझै माथि जाने बताएका छन्। उनले लामो समयको बियरिसपछि शेयर बजारमा देखिएको बढोत्तरी स्वाभाविक नै भएको दावी गरेका छन्। स्थायी सरकार शेयर बजारप्रति प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नर पोजिटिभ हुनु लगायत लगानीकर्ताको मनोबल सकारात्मक हुनुले पनि अब बजारको बुल अझै माथि जाने न्यौपानेले बताएका छन्। त्यसैमाथि बैंकिङ क्षेत्र चलायमान बनाउन मौद्रिक नीतिले ठूलो राहत दिएकोले बैंकिङ बढ्दा समग्र बजार बढेको र यसरी नै बढे नेप्सेले 3200 को बिन्दु सहजै पार गर्ने उनको भनाइरहेको छ भनेर मैले जोडेँ यति चाहिँ है। निरन्तर घट्दै निक्षेप, कर्जा प्रवाह सिडी रेसियो कति भनेर यो न्युज चाहिँ छ तपाईँको बीचशालामा। थोरै जोडौँ। बैंकिङ प्रणालीले निक्षेप सङ्कलन एकै दिन 2 अर्ब रुपियाँले घटेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आँकडा अनुसार साउन 12 गतेसम्म बैंकिङ प्रणालीको निक्षेप 64 खर्ब 37 अर्ब रहेको छ। गत साउन 11 गतेसम्म भने बैंकिङ प्रणालीमा 64 खर्ब 39 अर्ब बराबरको निक्षेप थियो। यो अवधिमा वाणिज्य बैंकहरूले निक्षेप सङ्कलन पनि 2 अर्बले घटाएका छन्, मतलब घटेको छ। कुल निक्षेपमा वाणिज्य बैंकहरूको निक्षेप 57 खर्ब 5 अर्ब रुपियाँ रहेको छ। साउन 11 गतेसम्म वाणिज्य बैंकहरूको कुल निक्षेप 57 खर्ब 7 अर्ब रहेको थियो। ल, लगभग अब न्युजहरू सकिए आजको लागि। एकपटक फ्लोर सिट हेरौँ, त्यसपछि हामी निष्कर्षतर्फ पुगौँला। टप ब्रोकरबाट भएको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। सुरुमा अकुमुलेसन हेरौँ। 58बाट क्वान्टिटी तपाईँले हेर्नुहोला, म क्लिक गरेर देखाइदिन्छु, आफै पज गरेर हेर्न सक्नुहुन्छ। 58बाट NRN, NGPL, Shivam, RHPL, KBL, GMFBS, NRIC, CHCL, Prabhu र एचएलआई। त्यसै गरी 45बाट NIMB, CZBL, KBL, Prabhu, NLIC, Shivam, LSL, NMB, GBIME र एचपिपिएल। त्यसै गरी 44बाट SPIL, EBL, API, SBI, NLICL, SCLIC, MBL, LSL, NLIC र शिवम। त्यसै गरी 41बाट NFS, GFCL, SFCL, SGIC, KBL, HIDCL, Shivam, GBIME, JFL र प्रभु। 34बाट Shivam, CHDC, MKCL, NLIC, KBL, HRL, MLBBL, NIMB, NGPL र जीबीआइएमई। 42बाट KBL, FMDBL, Hathway, Shivam, GBIME, NIMB, Prabhu, GBL, PCBL, Nabil. 17बाट global IME, Prabhu, Ridi, KBL, NRIC, NGPL, GCIL, SHPC, API र एमबिएल। 49बाट GBL, GCIL, AHPC, SHPC, Prabhu, KBL, API, Sona, Shivam र आइजिआई। 57बाट Shivam, KBL, SKBBL, Nabil, HRL, Prabhu, GBIME, GBL, BSL, Hathway, NIC Asia. 38बाट KBL, Sona, GMFIL, Sarvottam, Prabhu, NLICL, NGPL, SGIC, Shivam र एसएचपिसीको टप अकुमुलेसन। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 58बाट KBL, Shivam, LSL, NGPL, GBIME, Hathway, GMFBS, GCIL, EDBL र प्रभु। 44बाट EBL, SBI, Sanima, SHPC, CZBL, AHPC, Shivam, SPIL, NLICL र आरएनएलआई। 45बाट SHPC, HRL, Shivam, GCIL, KBL, NIMB, NGPL, GBIME, RHPL र एचएलआई। 41बाट NFS, GFCL, CHDC, JFL, ICFC, SGIC, NRN, Prabhu, NIMB र शिवमको टप डिस्ट्रिब्युसन। 34बाट PCBL, KBL, HRL, NIMB, Prabhu, Sona, GBIME, Shivam, LICN, Standard Chartered Bank. 32बाट CHDC, NIMB, NIC Asia, NGPL, GBIME, CHCL, Prabhu, PCBL, Nepal Bank Limited र केबिएल। 49बाट NRN, PCBL, NRIC, SGIC, SHPC, GBIME, Shivam, Nabil, KBL र जिएचसिएल। 42बाट PCBL, Nepal Bank Limited, KBL, NIMB, Shivam, NRN, Shine, HBL, IGI र एलएसएल। 57बाट Prabhu, Shivam, Nabil, KBL, NRN, JFL, NIMB, CFCL, SDHPC, NIFRA.
त्यसै गरी 38बाट HLBSL, Shivam, NGPL, Hathway, SHPC, अपी, JBBL, KBL, SADBL र SHEL को टप डिस्ट्रिब्युसन। यो चाहिँ टप डिस्ट्रिब्युसन भएको कम्पनीको अवस्था है त। अब हामी अन्तिममा नेप्सेको निष्कर्षमा पुगौँ है त। आजको बजार हेरेर के निष्कर्ष निकाल्न सक्छौँ त नेप्सेमा भन्ने सन्दर्भमा चाहिँ आज बजारमा अलिकति राम्रै तरिकाले सेलिङ आयो भन्ने कुरा त हामीले सुरुवातदेखि नै गऱ्यौँ। उसो त कसैले बेचिरहँदा कसैले किनी पनि रहेको छ, त्यो कुरा पनि फेरि सत्य हो। तर त्यसो भनिरहँदाखेरि आजको जुन भोल्युम सहितको गिरावट छ र इन्ट्राडेभरिमा चाहिँ लोवर हाईहरू र लोवर लोहरू फर्मेसन भएका छन्, प्रत्येक पटक बढ्ने प्रयास असफल भएको छ। त्यसले चाहिँ बजारमा केही करेक्सन आउने सङ्केत गर्छ। अब कहाँसम्मको करेक्सन आउन सक्छ त भन्दा पहिलो सपोर्ट्सको रूपमा चाहिँ मैले यो जुन एउटा ग्याप अप छ नि तपाईँको 2568देखि 2600को बिचमा बनेको ग्याप अप, यही ग्याप अप फिल गरेर बजार फर्किन्छ भने पनि ओके छ, स्ट्रङ नै बन्छ। र मलाई लाग्छ बढीमा आयो भने 2500को लेभल है। उसो त घट्न थालेपछि नेपालको बजार घटेको घटै गर्ने र बढ्न थाल्दा बढेको बढै गर्ने चाहिँ प्रवृत्ति पनि देखिन्छ पछिल्लो समयमा होइन। तपाईँले पछिल्लो समय हेर्न सक्नुहुन्छ, एकदमै आशा दियो 2100बाट बजार घटिरहँदा घटेको घटै घटेको घटै 1800 पनि पुगेको थियो। प्रत्येकचोटि गिरावटमा प्रत्येक आशाहरूलाई निराशामा पैदा गर्दै अगाडि बढेको थियो। तर अहिलेको सिचुएसन के हो त, अलिकति फरक हो कि नेप्सेमा चाहिँ बुलिस सिचुएसन देखिएको छ, बुलिस प्याटर्नहरू डेभलप भएका छन्। त्यस कारणले हामीले चाहिँ यस्तो अवस्थामा के गर्ने त भन्दा आफूलाई राम्रो भएको केही हिस्सा चाहिँ बेच्ने नै हो, राम्रो फाइदा भएकोमा प्रफिट बुक गर्ने, केही फरक पर्दैन। बजार बढेर तपाईँले माथि नै किनेर माथि नै बेच्न पनि पाउनुहुन्छ भने पनि फाइदा इज फाइदा है। फाइदा त माथि नै किनेर माथि नै बेच्दा पनि हुन्छ। कुनै कम्पनी तपाईँले 1000मा किनेर 1200मा बेच्न पाउनुहुन्छ भने तपाईँलाई फाइदा हुन्छ। कुनै कम्पनी तपाईँले 700मा किन्नुभयो, घटेर 500 आउँछ भने पनि घाटा हुन्छ। त्यसकारण सस्तो भोलि किन्न पाउँदैन कि भनेर चाहिँ सोच्नुभन्दा पनि तपाईँको पोर्टफोलियोमा भएको प्रफिटलाई कसरी बचाउने भन्नेतर्फ ध्यान दिने हो कि भन्ने मलाई लाग्छ। तर त्यो भनिरहँदा बजार बुल रनमा गइसकेको स्पष्ट सङ्केत आएकोले पोर्टफोलियो खाली चाहिँ गर्नु हुँदैन यस्तो बेलामा भन्ने पनि लाग्छ। चेक एन्ड ब्यालेन्समा रहेर सन्तुलित तरिकाले आफूलाई चलाउनु पर्ने बेलामा हामी छौँ, पार्सियली प्रफिट बुक गर्नुपर्ने बेलामा हामी छौँ र अत्याधिक रूपमा बढेका कम्पनीहरूलाई सिधै प्रफिट गर्नुपर्ने बेलामा हामी छौँ भन्ने मलाई लाग्छ। र ट्रेडको लागि, भोलिको लागि ट्रेडको लागि मलाई लाग्छ हाइड्रो चाहिँ बेस्ट हुनसक्छ है। उसो त मैले अघि नै भने रेसिस्टेन्स एरियाभन्दा माथि बस्छ कि तलै रहन्छ भन्ने कुरा, त्यो प्रतीक्षा गर्दा गर्दै धेरै नै बढ्यो भने चाहिँ फेरि हामी घाटा मतलब कि माथि पर्न सक्छौँ। हाइड्रो चाहिँ मलाई लाग्छ माथि नै जानेछ, आज भोल्युमसहित बढेको छ। र अर्को कुरा हाई क्यापहरू घट्नु भनेको फेरि लो क्यापतिर ट्रेडरहरू आउनु हो भन्ने कुराको सङ्केत पनि हो। त्यसैको सङ्केत स्वरूप आज हाइड्रो र फाइनेन्समा थोरै मुभमेन्ट देखिन्छ है। त्यसकारण ट्रेडको लागि फेरि पनि अब हामी केही हदसम्म हाइड्रो र फाइनेन्समा एकाध कम्पनीहरूमा ट्रेड गर्न सक्छौँ तत्काललाई भन्ने लाग्छ। र इन्भेस्टमेन्टको लागि अब फेरि पनि सानोतिनो करेक्सन आउँछ भने ब्याङ्क, अनि त्यसपछि लाइफ इन्सुरेन्स, नन लाइफ, र तपाईँले नआत्तिनु होला, मलाई लाग्छ माइक्रो पनि अझै पनि हामीलाई बेस्ट हुनेछ। करेक्सन लगत्तै तपाईँले धेरै लाभांश दिने पनि हेर्नु परेन, 10 देखि 15% लाभांश क्षमता भएका माइक्रो फाइनेन्स जसको मूल्य चाहिँ 800देखि 1000को पेरिफेरीमा, बढीमा 1500 भित्रका सिचुएसन हेरेर सप्लाईले कम भएका 1500तिर होला, त्यत्तिकै फन्डामेन्टल भएका सप्लाई बेसी भएका 1000को पेरिफेरीमा होलान्। त्यस्ता माइक्रो फाइनेन्स चाहिँ विशेष वाच गरेर इन्भेस्टमेन्टको लागि पनि अथवा बुलसम्मको लागि किनिराख्दाखेरि राम्रै हुन्छ भन्ने सुझाव पेश गर्दै आजको बसाइबाट भने म ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।